Hi guys, good morning, welcome to my new vlog। आज चाहिँ म फेरि कलेजको भिडियो तपाईहरुलाई ल्याउँदैछु। अहिले चाहिँ 5:30 हुन आँट्यो। म चाहिँ 4 बजे उठेको हो बिहान। सो बिहानको चाहिँ मैले ब्लग चाहिँ देखाउन पाएन तपाईहरुले। सो अहिले चाहिँ मैले बनाएँ। अब चाहिँ म कलेज जान्छु। आज बाहिर अँध्यारो छ बाटोमा, अस्तिको जस्तै, अस्तिको भन्दा पनि सायद बढी छ, किनभने अस्तिदेखि 3 दिन लगातार पानी परेको छ, आज मात्रै पानी छैन। सो गाइज, मैले फेरि पनि तपाईहरुलाई मेरो कलेज भिजिट गराउँदैछु। यो चाहिँ मेरो अब यसरी देखाउन सकिएन, त्यही भएर चाहिँ यो चाहिँ मेरो कलेज जाँदाको आउटफिट हो। अब यसरी नै देखाउनु पर्यो हैन। अब चाहिँ मैले जानुपर्ने बेला भयो। अब चाहिँ मैले बाटोमा तपाईहरुलाई बाटोको भिडियोहरू देखाउँछु। वाच हाल्ने थियो, वाच चाहिँ बिग्रेको छ मेरो। सो हात खाली खाली छ, केही पनि छैन हातमा। सो गाइज, म चाहिँ गएँ, एकदम अँध्यारो छ, लाइट पनि बन्द गर्नुपर्ने हुन्छ। अब यति अँध्यारो आउँदैछ हेर्नुहोस् त साथीहरू, म त अगाडि केही देख्दै छैन। बाहिरको मौसम साथीहरू, बाहिरको मौसम हेर्नु न साथीहरू, मौसम देख्न सक्नुहुन्छ तपाईँहरू कति अँध्यारो छ भनेर। एकदम सिन चाहिँ मस्त छ कि फेरि दामी दामी। उताबाट अलिअलि घाम लागेको छ। साथीहरू, अहिले आज पनि बाटोमा कोही छैनन्। अब हजुरलाई थाहै होला मैले कलेज जाने बेला कहिले पनि अटो पाउँदैन भनेर। अब सायद आज पनि म अटो पाउँदैन होला, चिन्ताको विषय छ। म पछि पछि एउटा भाइ आउँदै हुनुहुन्छ। आज चाहिँ एउटा चाहिँ स्टुडेन्टलाई मैले देखेँ। सो देख्न सक्नुहुन्छ तपाईँहरू, कोही पनि छैन। म एक्लै एक्लै बाटोमा, एक्लै एक्लै बाटोमा भ्लग बनाउँदै बजारनिर पुगेँ। एउटा अटो मेरै लागि रोकिनु भयो कि यता पछाडि सामान लिएर आउँदै हुनुहुन्छ भाइले, उहाँको लागि रोकिनु भयो। अब थाहा होला मैले चाहिँ अटो पाउँदैन भन्ने कुरा। बिजोग छ साथीहरू, अटो पनि नपाउने भयो अब। मेरो फेरि अटो नपाउने समस्याले भ्लगमा धेरै अटो नपाएको जस्तो देखेर लाजै हुने भयो। साथीहरू, फाइनली मैले चाहिँ अटो पाएँ। धनगढी बजार, तर अहिले बन्द छ। मसँग चाहिँ एउटा बहिनी हुनुहुन्छ, अब बहिनीलाई मैले चिन्दैन। रानो थारूहरूको चाहिँ एकदम स्पेसल गड हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ एक्लै भएँ साथीहरू, बहिनी चाहिँ गइहाल्यो। सो उहाँको चाहिँ रुम त्यहाँनिर नजिकै रहेछ। कलेजनिर पुगेँ। कति भयो? 40 रुपिज होइन र?
हो, छैन त।
ल ठिक छ, thank you thank you thank you. हस् हुन्छ। त्यो भर्खर म कलेजभित्र पुगेको छु। गुड मर्निङ दाई, गुड मर्निङ दाई। साथीहरू, भर्खरै पुगेँ म कलेजभित्र। तपाईँहरूलाई मेरो आज नयाँ साथी आउनुभएको छ। नयाँ साथीसँग चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँछु। नयाँ साथी हुनुहुन्छ मेरो। आज चाहिँ मैले पुरै आफ्नो कलेज चाहिँ भिजिट गराउँछु तपाईँहरूलाई। टाइम मिलाएर 5, 10, 15 मिनट जति तपाईँहरूलाई मैले आफ्नो हरेक बिल्डिङहरू तपाईँहरूलाई देखाउँछु भनेको। नो बिल्डिङमा पुगिसकेको छु साथीहरू। अब तपाईँहरूलाई थाहा होला कि मैले माथि जानलाई कति धेरै टाइम लाग्छ भनेर। सो गड, माथि जान धेरै टाइम लाग्छ, दौडिनुपर्छ सिँढीमा। सो साथीहरू, म चाहिँ पुगिसकेँ। अब मेरो पनि त साथीहरू सर आइसक्नु भयो। अब चाहिँ मैले बाँकी भिडियो पछि देखाउँछु तपाईँहरूलाई।
डाँट्नु होला सर। पुग्नुहुन्न। हिजो सरको थियो र आज हो नि।
हिजो त टन्न थिए जस्तो लाग्यो, आज चाहिँ घटै थियो। पानीमा आए।
हिजो चाहिँ साथीहरू, बाँकी भिडियो मेरो साथी आएपछि देखाउँछु तपाईँहरूलाई। साथीहरू, आज चाहिँ मान्छे साथीहरू थोरै हुनुहुन्छ। हाम्रो सर चाहिँ आउनुहुँदैछ। अर्को साथी मेरो चाहिँ ऊ हो, कस्तो छ भनिदिनु होला। तपाईँहरूलाई मन पऱ्यो कि परेन? चाहिँ मेरो साथी, साथीभन्दा पनि अब मेरो बेस्ट फ्रेन्डमा पर्नुहुन्छ। तर मेरो बेस्ट फ्रेन्ड मैले अस्ति हजुरहरूलाई देखाइसकेँ होइन, उसको ठाउँ चाहिँ कसैले लिन सक्दैन, त्यसपछिको ठाउँ चाहिँ यिनीहरूको लागि छ, दुईजनाको लागि। झुटी हो, हल्ला गर्दाखेरि चाहिँ सुने त्यो यता साथीको चाहिँ बर्थडे रहेछ। यता हेर्ने हो त साथी, ह्याप्पी बर्थडे साथी। यिनी मार्क्स यिनको मैले भनेको थिएँ नि साथीहरू तपाईँहरूलाई यिनको मार्क्स ओपनिङको पनि भिडियो आउँछ भनेर। सो एक दिन मैले तपाईँहरूलाई
पानी लिन लागेर पानी लिन जानु
कति सानो
पहिलादेखि 3 दिन जति राखेको कति पानी थियो, त्यही पनि खाएर पेट मेटाएर।
मेरो मिनी बोतल हेर्नुहोस् त साथीहरू, कितना छोटा है यार ये। पानी लिन जान्छु।
यिनीहरू देखे हाँसिदिन्छन् भने।
हाम्रो कलेज ग्रिन एन्ड क्लिन एउटा बिल्डिङ हो, त्यो पनि हो। यिनी फेरि कति राम्रै छ।
म कति राम्री छु।
गाह्रो छ।
आफूलाई राम्रो भन्नु।
हाई भन्दै हुनुहुन्छ, हाई भाइ, हाई हाई। हस्, यसो फलो पनि गरिदिनु। मेरो पानीको धारा तातो चिसो के के खानुहुन्छ? हामीहरू पानी भर्दैछौँ। यिनी फेरि के के गर्छु गर्छु। मेरो मिनी
यो चिनी पानी हो, यो चिनी पानी हो, चिनी पानी भनिदेऊ न।
सुगर पानी, सुगर पानी, हट वाटर। यो
खाए ल,
ए खाए ल। बिल्डिङहरू चाहिँ यस्तो छ है हाम्रो यता क्याम्सी कलेजमा, उता पनि छ। त्यो चाहिँ हाम्रो चाहिँ
पढ्न आउनु होला,
पढ्न आउनु होला अरे। Green and clean. हाम्रो म्याम पनि आउनुभयो।
पानी लिनुपर्छ म्याम, लिनु खाइहाल्नु।
यिनी फेरि हाम्रो क्लास सकेको छ। सन्तोष सर यता हेरिदिनु, हाम्रो क्लास सकेको छ।
आज भ्लगमा आइले भयो दिव्याको।
यतातिर टिकटक चलिरहेको छ साथीहरू, टिकटक बनाउँदै हुनुहुन्छ सबैजनाले।
सबभन्दा राम्री मान्छे हाम्रो कलेजकी।
फोटो खिचेर मलाई टेन्सन, मेरो भिडियो र मेरो फोटो पनि खिच्दिएन, कस्तो हरामी छन् यिनीहरू। ए हरामीहरू।
हाय, हेर्नु न साथी, कस्तो दिक्क, फोटै खिच्दिनँ नि, आइफोन वाला सानो दिन्छन्।
आइफोनवाला सानो दिन्छन् अरे। यो मेरो त अब आइफोन होइन।
कस्तो आउँछ तिम्रोमा? म कति आएको छु, राम्री आएको छु कि नै?
एकदम राम्री आएको छ। म कस्तो आएको छु भनेर सोध्दैछ।
मुख पनि नधोए आउनाले होला छि।
देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। यता पिङ्क कलरको अनि उता चाहिँ व्हाइट कलरको फुलेको छ। अनि सरर कस्तो राम्रो।
साथी राम्रो, टिकटकै बनाइदिँदैन।
हाम्रो चाहिँ डस्टबिन हेर्नु न, हाम्रो अर्ग्यानिक यो चाहिँ बनेको है काठले, कुहिने र नकुहिने छ, कुहिने एन्ड नकुहिने यसमा छ, तर यसमा चाहिँ दुइटै फोहोर हालेको छ। साथीहरू, म चाहिँ अहिले आधा बाटोसम्म पुगेको छु। साथीले चाहिँ उता आधा बाटोसम्म पुगाइदिनु भयो। साथीहरू, म चाहिँ अहिले चाहिँ एकदम त्यो पुरै घामले गर्दा यस्तो भएको छ। अहिले भर्खरै मेरो साथीले उता बजारसम्म छोड्नुभयो, त्यहाँबाट चाहिँ म हिँडेर आएको। उहाँ चाहिँ आफ्नो अफिस जानुभयो। सबै साथीहरू हामी आधा बाटोबाट छुट्टियौँ। साथीहरू, भर्खरै पुगेँ म घर पुगिसकेँ। के गर्दैछन् होलान् मेरो मम्मीले? मम्मीले आज खाना बनाउँदै हुनुहुन्छ किचनमा, खाना पाकिरहेको छ साथीहरू। म चाहिँ आफ्नो रुममा पुगेँ। अब चाहिँ मैले ब्लग इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Thank you so much for watching my video. Bye bye, take care.